बाबुराम भट्टराई नेतृत्वको पार्टीले चाहिँ माइतीघरमा प्रदर्शन गर्दै राजतन्त्र, राज संस्था, राजाको विरोध गर्दै विभिन्न कुराहरू गरिरहेको छन्।
अहिलेकै यी जुन तीन टाउका थिए उनीहरूले देखे आफू त राष्ट्रपति जनताले पत्याउला जस्तो छैन, अनि त्यति बेला यी तिनै टाउकाले लत्तो छोडिदिए र त्यो जनताको चाहिँ सुझाव अनुसारको राष्ट्रपति प्रणालीमा जान सकेन।
बाबुरामलाई भन्नु न, बाबुरामलाई भन्नु, त्यो तिनवटा प्रमाण ल्याउ न, 3-3 अरब खाएको बुढी गण्डकीको प्रमाण ल्याउ त।
यो पुरानो राजतन्त्र फर्कन्छ भन्ने मलाई लाग्दै लाग्दैन। किन फर्कने? यो त आफ्नै कारणले सिद्धिएको राजतन्त्र हो, जनताले हो, नारायणनीति हत्याकाण्ड गरेको तपाईँ हामीले हो भन्न पर्यो। कसले गरे हो? त्यो त उनीहरू आफैले गरे हो नि, आफैले गरे, आफ्नै वंश निर्देश सिद्ध्याउने को हो उसले छानबिन गरौँ। हामी फलानै हो हामी भन्दैनौँ, तर उनीहरूकै खलकबाट मारिएको भने त स्वीकार गरे नि त सबैले। अनि हाम्रो दोष हो, तिमीहरू गरी नखाने, आफैमा भाइ मारा अथवा चाहिँ दाजु मारा बाउ मारा भएर चाहिँ तिमीहरू सिद्धिने अनि काटाकाट गरेर आफू मर्ने दोष हामीले लिने हो होइन। त्यसैले त्यो राजतन्त्रको युग सिद्धियो। म पूर्व राजालाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँ मभन्दा 8 वर्ष जेठो हुनुहुन्छ, तपाईँले दुईचोटि राजा भएर के गर्नुभयो? तपाईँ राजा हुने पालै होइन, संजोगले हुनुभयो, त्यसमा तपाईँ खुसी भएर पो बस्ने हो। हो तपाईँ कहिलेकाहीँ यो देश मेरा बाबुबाजेले आर्जना गरेको भनेर दायित्व छ भन्नु जस्तो पनि खोज्नुहुन्छ। भन्नुहोस् त तपाईँका बाबुबाजेहरू कहिलेदेखि राज गर्न आएको हो? म त गोर्खाको लिलीकोट भन्ने ठाउँको मान्छे हो, मेरो घर अहिले पनि त्यही छ। लिलीकोटमा मगरहरूका घलेहरूको चाहिँ राजा हुन्थ्यो, दौडिएर वर्ष दिनमा दौडिएर जसले जित्थ्यो त्यही राजा हुन्थ्यो। तर हाम्रै बाबुबाजे अबको जमानामा दौडिएर मात्रै हुँदैन, अलि टाठो बाठो मान्छे ल्याएर राजा बनाउनु पर्छ भनेर तिम्रा खलकलाई द्रव्य शाह ऊ कान्छाभाइ थिए, उनको पनि राजा हुने पालो थिएन, लमजुङबाट चोरेर ल्याएर लिलीकोटमा बसाले आओ, त्यो त्यति बेलाको आवश्यकता थियो। आज त्यसैले त्यो युग पुरानो थियो, अब राजतन्त्रको युग छैन, अब लोकतन्त्रको युग हो, गणतन्त्रको युग हो। ए तपाईँ साँच्चै देशको माया गर्नुहुन्छ भने आउनुहोस्, चुनाव लड्नुहोस् न, जितेर जानुहोस्।
अब तपाईँहरूका कुरा त नपत्याउने भयो क्या। अस्ति प्रधानमन्त्रीले भनिसके, कति बोलेको के बोलेको, अलिकति हुने पुग्ने कुरा बोल्नुपर्छ नि भनेर एउटा कार्यक्रममै भनेको थियो नि।
मान्छे हेर्दा बलाद्मी नै देखिन्छन् भनेर यिनका कुकृतिहरू बोल्न परेर बाध्य भएर बोले नि। व्यथितिका विरुद्ध बोल्दिने कसले? अब रोकेर रोकिँदैन, किनभने यी सुध्रिने ठाउँ र फर्किने ठाउँभन्दा गन्तव्यबाट धेरै टाढा पुग्यो।
तर अब राजा आउनु त खासै सङ्केत देखिएन नि, राजावादी पनि भाँडभैलो देखियो। अब एउटाले अर्काको नेतृत्व नस्वीकार्ने स्थिति देखियो।
त्यो केही नै हुँदैन, यिनले राजा ल्याउने नै होइन, त्यहाँ छोडिदिनु न,
राजा ल्याउने चाहिँ को हो त?
जुलुस तिनलाई जुलुसका दिन मात्रै काम लाग्ने हो। राजा आएका भोलिपल्टदेखि त्यसलाई अनुहार पनि हेर्नु हुँदैन, गाउँले थाहा पाउँदैन। मैले थाहा पाएअनुसार राजा जाँदा जसरी गएको थिएँ आउने त्यसै गरी हो। कति सजिलै गएको थिएँ, कति सजिलै आउँछन् थाहा नै हुँदैन।
सर स्वागत छ।
हजुर नमस्कार।
आज बाबुराम भट्टराई नेतृत्वको पार्टीले चाहिँ माइतीघरमा प्रदर्शन गर्दै राजतन्त्र, राज संस्था, राजाको विरोध गर्दै विभिन्न कुराहरू गरिरहेको छन्। बाबुराम भट्टराईको यो विरोधले कतिको अर्थ राख्छ?
केही पनि राख्दैन
किन आउँदैछन् त यी त?
होइन, उनीहरू त्यो आउँछन् 10जना मान्छे बसेर त्यो अस्ति हमासलाई किन हाने भनेर यहाँ होइन, अनि यो उसको विरोध गर्न भने यी 5-10 जनाको त्यो माइतीघर मण्डलामा त्यहाँ कहिलेकाहीँ दिनौँ एउटा न एउटा टिम बसिरहेको छ।
10जना मान्छे
त्यसमा आज बाबुरामको पालो परेछ।
उनले भने कि 3जना नेताहरू चाहिँ छोटे राजा भए, जनतामा त्यसकै कारण खुसी बन्यो।
बाबुरामलाई भन्नु न, बाबुरामलाई भन्नु, त्यो तिनवटा प्रमाण ल्याउ न, 3-3 अरब खाएको बुढी गण्डकीको प्रमाण ल्याउ त होइन। ललिता नेपाल आफै सिद्धिहाल्यो, पछि पछि लाएर नागराज खनाल छैन, बाबुराम भट्टराईको हालत 10जना भइहाल्यो, बाँकी रहेका तिनवटा हुन्, त्यो 3-3 अरबको प्रमाण ल्याउ न। त्यस पछाडि शेरचन्द ओली आउट, रोगै सिद्धे पछाडि ओखती किन चाहियो? ल त्यो सडक आउनै पर्दैन, प्रमाण लिएर आऊ बाबुराम, तिनवटा प्रमाण लिएर आऊ त। भोलिदेखि जनताले ती यिनलाई ठोकिहाल्छन् नि। शेरचन्द ओली बाँकी रहन्छन्। 9 अरब रुपियाँ बुढी गण्डकीमा खाएको, पेट्रोलियम पदार्थबाट दिनको 10 रुपियाँ दरले लिटरको 10 रुपियाँ, गाडी किन्दाखेरिको टोटल एमाउन्टको 5% जम्मा गरेर राखेको पैसा लिएर गएर खाएको होइन, त्यो पैसा खाएको प्रमाण ल्याऊ। 6वटा जिउँदा प्रधानमन्त्री भइसकेका मान्छे 6वटा हो। ललिता नेपाल आफै फुस्क्यो, नागराज खनाल पछि लागिहाल्यो, बाबुराम भट्टराईको 10जना पछाडि, बाँकी रहेका शेरचन्द ओली, शेरचन्द ओलीलाई 9 अरबले खाइहाल्छ, रोग खत्तम।
ओखती किन चाहियो? होइन भने राजा ल्याइन्छ। अँगेरी हो थाहा छ, अँगेरी हो थाहा छ, लुतो आयो जिउभरि अँगेरी चल्दा चराउँछ थाहा छ, जिउभरि लुतो आए पछाडि चर्यायो भनेर उसको पाइयो, लाउनु परेन अँगेरी, दल्नु परेन अँगेरी। शेरचन्द ओली फाल्नलाई ल बाबुराम भट्टराईलाई सडकमा आउनु पर्दैन, प्रमाण ल्याऊ तिनवटा, त्यो 3-3 अरबको प्रमाण बाहिर फालिदेऊ, शेरचन्द ओली आफै आउट, आफै आउट।
जस्तो यो अहिले उनले भनेका छन् कि राजनीतिक अस्थिरताको ओखती भनेको यो राजा राज संस्था होइन, पछाडि फर्किने होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाउँ न, किन यस्तो पछाडि
मलाई थाहा छ किनभने तातन छ राजा जाने चाहिँ को नि, जित्ने चाहिँ कसले नि, जित्ने चाहिँ कसले? काभ्रेमा चुनाव लड्न गएको यतिको बोल्ने मान्छे भोट तिरियासी, अनि के को प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नि? प्रत्यक्ष निर्वाचित भए पनि शेरचन्द ओली नै आउने भएपछि ज्ञानेन्द्रले खाए कि शेरले खाए कि मलाई? बरु ज्ञानेन्द्रको त अलिकति माया भयो होला, देश राजा छोराले नि खाला भन्ने आश होला, उसको त जिउनीको घरै नेपाल पर्ला नि त। यिनको त भाडा ल्याए घर कोठा किलो पनि ठोक्या छ, सियान पनि पुछ्या छ भित्ता,
तर अब राजा आउनु त खासै सङ्केत देखिएन नि, राजावादी पनि भाँडभैलो देखियो, अब एउटाले अर्काको नेतृत्व नस्वीकार्ने स्थिति देखियो।
त केही नै हुँदैन। यिनले राजा ल्याउने नै होइन, त्यहाँ छोड्दिन्न, त्यो छोड्दिनँ भने यो जति भाँडभैलो देखिया छ नि ती राजा ल्याउने नै होइनन्।
राजा ल्याउने चाहिँ को हो त
जुलुस तिनलाई जुलुसका दिन मात्रै काम लाग्ने हो, राजा आएका भोलिपल्टदेखि त्यसलाई अनुहार पनि हेर्नु हुँदैन।
भनेपछि अहिले आन्दोलन गर्न चाहिँ ठिकै छ।
आन्दोलन गर्ने बेला त टाउको हुनुपर्छ, त्यो सिपाही हुन्छ नि अनुसन्धानको, सर्ट प्यान्ट लाएको वर्दी नलाएको, त्यो पनि मान्छे गर्ने हो नि त, नत्र उहाँ पुण्य पर्साईको ड्रोन आइहाल्छ, गन्दा मान्छे घटाएर हैरान हुन्छ।
अनि लिङ्गदेनले छुट्टै आन्दोलनको घोषणा गर्ने, यता अर्को,
गारन न त्यो कर्मकाण्डका निम्ति गरून्, केही फरक पर्दैन। त्यो तिनीहरू रिसाउनु र खुसी हुनुमा केही पनि छैन। राजा ल्याउने अर्कैले हो, यिनले राजा ल्याउने होइनन्।
तर
राजा आउने भयो भने डाले बसेका मान्छे हुन्, यिनीहरू जुटेर आन्दोलन गर्दैनन्, फुटेर गर्छन्।
अर्कैले ल्याउने भन्नुभयो, तर अर्कैको चाहना चाहिँ राजा ल्याउने होइन, हिन्दू राष्ट्र मात्रै ल्याउने भन्ने हल्ला छ नि बजारमा।
त्यस्तो हुँदैन, त्यो हुँदैन। जिम्मेवारी दिनु पर्यो, अल्टरनेटिभ व्यक्ति छैन। अनि त्यो कुनै बेलाको एउटा टेकओभर पावर हो।
तर
आवश्यकताको सिद्धान्त अनुसार यस्तो हुन्छ, राजाहरू सबै सध्य सबै हुन्छन् भनेर राजाहरूका बेमानीका कुराहरू हामीलाई सिकाइरहनु पर्दैन। हामी परशुरामले 31 पटकसम्म छेत्री जति जम्मै सिद्ध्याइदिए, राजा हो र छेत्री, राजा भएर छेत्री भएर होइन राज्यको संरक्षण नगरे हुनाले परशुरामले बन्चरो बोकेर काटे हो 31 पटक। पहिलो पटक सहस्रार्जुनका छोराहरूबाट सुरु गरे, बाहुनका छोराले बन्चरो बोके होइन, त्यति त्यो थाहा पाएको मान्छे हामीले राजा भने कंसलाई पनि राजा, मथुराको राजा कंस, लङ्काको राजा रावण, हस्तिनापुरको राजा दुर्योधन, हिरण्यकश्यपु, हिरण्याक्ष, लवणासुर होइन, महिषासुर, मयदानव जम्मै राजा हुन् होइन। दानव राज होइनन् तिनीहरू, नाम दानव राज लेखिया छ, ती दानव राजाहरू जम्मै राजा हुन्, गलत थिए। अब सँगसँगै के पनि छ, युधिष्ठिर रामराज्य, हाम्रो रामशाह होइन, अनि राजा जनक, हाम्रा जनकपुरका राजा जनक, नहुष राजा, राघव राजा, अब यी पनि कति भयो चक्रवर्ती राजाहरू थियो, भरत राजा, सन्तुन, लोक कल्याणकारी गरे हुन् नि त।
कति थिए तर यिनीहरू लोक कल्याणकारी राजा थिए, सबैले मान्थे होइन।
दुष्यन्त दुष्यन्त सन्तुन, यिनीहरू त राजाहरू त एकदम सही राजाहरू थिए।
तर अहिले जुन हिसाबले राजा आउने भनेर जुन चर्चा गरिएको छ, तर त्यति सजिलो छ र अहिले जुन किसिमले तीन दलहरू यो गणतन्त्रवादी दलहरू
यो गाउँले थाहा पाउँदैन, गाउँले थाहा पाउँदैन। मैले थाहा पाए अनुसार जाँदा जसरी गएको थिएँ आउने त्यसै गरी हो। कति सजिलै गएको थिएँ, कति सजिलै आउँछन् थाहा नै हुँदैन।
होइन, अहिले अब जुन किसिमले गणतन्त्रवादीहरूले त्यति सजिलै आउन देलान् जस्तो लाग्छ र तपाईँलाई?
यिनको त यी त के हुन् भने, यी पिछिलोको के हुन् भने, तपाईँले शेरचन्द ओली भने दाम कमाउन बिजनेस गरे पसल छोडिदिनु भने मात्रै हो। भाडा घरमा बसिया मान्छेले पसल छोडिदिनु भने जस्तै हो।
अब तपाईँहरूका कुरा त नपत्याउने भयो क्या। अस्ति प्रधानमन्त्रीले भनिसके, कति बोलेको के बोलेको, अलिकति हुने पुग्ने कुरा बोल्नुपर्छ नि भनेर एउटा कार्यक्रममै भनेको थियो नि।
मान्छे हेर्दा बलाद पनि देखिन्छन् भनेर यिनका कुकृतिहरू बोल्न परेर बाध्य भएर बोले नि।
इज्जत नभएर अर्कालाई गाली गर्दैमा राम्रो हुन्छ भन्ने कुरो थाहा नभएर शेरचन्द ओलीलाई गाली गरे हो मैले। अर्कालाई नराम्रो भनेर म राम्रो चाहिँ कसरी हुने? यहाँनिर म राम्रो चाहिँ कसरी हुन्छु? अरू नराम्रो हुँदैमा म राम्रो हुन्छु? म राम्रो हुनलाई मैले राम्रो काम गर्नु पर्ला, त्यो मैले राम्रो काम गरे तपाईँका आँखाले देख्नु पर्ला, अर्का आँखाबाट पो देखिन्छ त राम्रो काम त। ऐना हेरेर नि म राम्रो भनेर देखिँदैन, अनुहारको राम्रो देखिन्छ। मान्छे राम्रो कि नराम्रो अर्काका आँखाले हेर्नुपर्छ, आफ्ना आँखाले देखिँदैन, ऐनामा हेर्दा नि देखिँदैन। र आफू राम्रो हुनलाई आफूले राम्रो काम गर्नुपर्छ, त्यस पछाडि मात्रै राम्रो हुन्छ। अर्कालाई नराम्रो भनेर कहिल्यै पनि राम्रो हुँदैन। सिकाएको पनि अरूलाई त्यही हो। अहिले बोलेरै सुनाइहालेँ, मुख छाड्या छाडै छु यिनीहरूलाई। व्यथितिका विरुद्ध बोल्दिने कसले? व्यथितिका विरुद्ध बोल्दिने कसले? व्यथिति भयो भनेर यिनीहरूलाई प्रधानमन्त्रीज्यूबाट यो गरेको कुरो चित्त बुझेन मलाई भन्दाखेरि सुन्या कहिले? अनि यस्तालाई हजुर तपाईँ, यस्तालाई हजुर तपाईँ अब कम्बोडियामा पैसा हिजो डलर भेटाइए, यिनकै करामत होइन। कतिचोटि भयो, कति वर्ष भयो मैले ल भन्नुहोस्, 500 हजारको नोट हटाउँ बजारबाट, सिङ्गल खाता बनाऊ, अनि हरेक व्यक्तिको पारदर्शी ट्रान्सपरेन्सी कारोबार हुन्छ। जनता छोराले नोट कमाउन निम्ति पनि सिक्छ, नसिकी पैसा आउँदैन। पहिला काम त सिक्ने हुन्छ नि त, सिके पछाडि साथीहरू भयो त जनता। अहिले 66 लाख जनता ल्याप्चे हानेर बसिया छ। हेर्नुहोस्, घरा बाहुनहरूले किन पढे थाहा छ? म तपाईँलाई एउटा उदाहरण भन्छु, अब सबै सत्य नहोला तर कहावत के छ भने नि भनाइ, बाहुनका घरमा स्वस्थानी पढ्न सक्ने हुनुपर्ने, श्लोक पढ्न सक्ने हुनुपर्ने छोरो हो, स्वस्थानी पढ्ने श्लोक पढ्ने मान्छे हुनु पर्यो। अथवा पुरेत्याइ गर्ने छ भनेदेखि सराते गर्दाखेरि वेदका ऋचाहरू अनि रुद्री पाठ गर्न पर्ने हो। यसका लागि धुलोट राखेर, हिजो धुलो राखेर के गरे, घरमा धुलौटा पनि अक्षर चिनाएर पढाए, धुलौटा अक्षर लेख्न सिकाए। तिनीहरू बाहुनहरू अहिले पढेर बाहुनको सन्तानहरू धेरै माथितिर पढाइ लेखाइमा गए। अति विपन्न गरिब र विपन्न ठाउँको मान्छेदेखि बेर अधिकांश बाहुनहरू पढाइ लेखा भए हो। अब तामाङको के रहेछ हेर्नुहोस् है त, त्यो तामाङलाई त्यो ध्वजा पताकामा छ नि ओम माने पेमे होम, त्यो लेखेर घर अगाडि आँगना गाडे पछाडि बताले जतिचोटि हल्लायो त्यतिचोटि जप्या हुन्छ अरे। अनि अब लामा लेखेर ल्याइदिने, घर आँगना गाडिदिने तोरण, अनि भगवान्को नाम जपिहालियो, हावाले नाम जपिदिने, अनि पढो छोराले। प्रत्येक तामाङको घरमा त्यो ध्वजा पताकामा राखेका अक्षरहरू आफैले लेखेर टाङ्नुपर्छ भनिदिएको थियो भने नि अहिले बाहुनलाई कप्लकै खान्थ्यो तामाङले। मरु परे पछाडि, घ्याउ गरे पछाडि, अर्को नयाँ घर बनाउने बित्तिकै ल कतिचोटि त अब तपाईँ गएर हेर्नु, हलेसी जानुहोस् त एकचोटि देउता थाना गए पछाडि हलेसी पुरै डाँडोभरि तोरण, त्यो तोरणा ओम माने पेमे होम लेखेको छ, बताले जतिचोटि हल्लाइदियो त्यतिचोटि पढ्यो अरे। तपाईँ हामीले भने जस्तो 108 पटक जप गर्नु परेन, ओम नमः शिवाय 108 पटक माला लिएर गर्नु परेन एकैचोटि। अनि लामा चाहिँ आफू चाहिँ माला लिएर गर्ने, माने घुमाएर राउन्ड घुमाएर 108 पुऱ्याउने, आफू चाहिँ जप्ने। अनि त्यो तामाङको छोरालाई तैँले नि जप भनेर लगाइदिएको र तँ आफैले लेखेर तोरण बना भनिदिया भए अक्षर लेख्ने बानी पर्थ्यो, अक्षर चिनिहाल्थ्यो केटाले। अनि अहिले बाउलाई काँचै खाँदैन थियो। अनि अहिले 5000 ऋण, 500 रुपियाँ ऋण लिएर बाउले सुन्ना थपेर 5000 कागज बनाएर गैरी खेत छोड्नु पर्थ्यो। हावा गफ गर्ने। अनि त्यो नगर्ने अहिलेसम्म मान्छेलाई बाध्यात्मक शिक्षा गराउनु पर्छ कि पर्दैन? अनि भ्रष्टाचार व्यापक भयो भने पछाडि निर्णय गर्ने ठाउँमा बसेका मान्छेले भ्रष्टाचार न्यूनीकरणको उपाय अपनाउनु पर्छ कि पर्दैन? कर्मचारीको तलब यस्तो छ, यो मिनिमम है तेरो हातमा हालिदिने, त घुस खाएर मात्रै बाँच्ने, तँलाई घुस खाने इजाजत छ, अर्काले थाहा नपाउने गरी खा, परिवार पाल, हामीले अराएको काम गर भनेर नियुक्ति गरे होइन लोकसेवा आयोगबाट। नत्र काठमाडौँमा फ्ल्याटको भाडा 25,000, सुब्बा साहबको हात पर्ने पैसा 32,000, बाँकी रह्यो 7,000, 5,000 क्यान्टिनको खाजा, अनि जाने आउने गाडी भाडा 3,000, 1,000 माइनस। भोकै बस्दाखेरि पनि महिना 1000 रुपियाँ घाटा लाग्छ। अनि त्यो घोर नखाए भात खाने चाहिँ के नि, घुस खाए होइन, सुब्बामणिको कर्मचारीले भात खा हो भात, यति हो घुस।
भनेपछि त्यो
अब गदुल ठाउँमा परे पछाडि दिनकै 500 रुपियाँ पैसा दिने मान्छे सयौँ भए। तपाईँलाई थाहा छ, हामी राम्रोसँग हेरेका छौँ, 200 रुपियाँ, 300 रुपियाँ, 100 रुपियाँ एउटाको त्यो रेट राखेर साथीभाइले जम्मैले बाँड्छन् यातायातमा। यातायातमा जम्मा 500 रुपियाँ पैसा माग्छ बाहिर बस्ने विषयले, भित्र 300 बाहिर 200, आफूले 200 राख्ने हो। हेर्नुहोस् है, मैले मोटरसाइकल रिन्डो गर्न जाँदा मेरो 3500 रुपियाँ लाए पछाडि मैले 4000 छोडिदिए पछाडि लाइन बस्नु म पर्दैन, उसले लाइन नबसिकन त्यो बेलुका लिएर आएर मलाई 4000 रुपियाँ दिए पछाडि बेलुका मैले बिलबुकको पैसा तिरेर ल्याइदिन्छु। अहिले पनि आऊ कतिजनाको बिलबुक ल्याउनु छ लिएर आऊ म कहाँ, प्लस 500
तपाईँले बिचौलिया भनेर फेरि हाल्ला नि।
होइन बाँकीको 500। अब म भनिहाल्छु नि, थप 500, अब थप 500 रुपियाँ लिएर बिहानदेखि लाइन बसेर काम गरेर 300 रुपियाँ भित्र बुझाएर 200 रुपियाँ पैसा बाहिर बस्ने बिचौलियाले खाएको। पेसै त्यही त, पेसै त्यही, अर्को जागिर छैन त। त्यसलाई बिचौलिया भनेर भन्ने कि कुर बेलुकासम्म। अनि कर्मचारीले किन त्यो 500 आएन भने भात खान पाउँदैन, भात खान नपाउने भए पछाडि ऊ फाइल यति बनाएर राख्छ होइन। अहिले त प्रजातन्त्र छ नि त, सबैका हाता होइन लाइभ गर्ने ब्रोडकास्टिङ टेलिभिजन छ नि त, हात हातमा छ नि त, अहिले हाते टिभी छ नि।
लोक हाते टिभी।
अनि यहाँ तिनवटा फाइल रहेछ भनेदेखि त्यो तिनवटा फाइल काम गर्नुहोस् नि, खाजा खाने त्यति सकेर जानुहोस् न सर भनिहाल्छ नि। ढ्याक्क यति बिलबुक राखिदिएपछि अनि त यसो हेर्दाखेरि अब तपाईँको पालो त पिना छ, अनि सर मलाई चाँडै गरिदिनु न, बरु म अलिकति हेरौँला, त्यति नदेखा हेरौँला भन्दैन केटाले, नत्र खिचिहाल्छ। अनि खिच्नु थाल्यो भनेदेखि उसको पालो भोलि बिहान आफै घाटा पर्छ, उसले 500 रुपियाँ दिन्छ। मालपोता पनि हालत त्यही हो, तर विडम्बना के भने नि, यातायातको एउटा कार्यालयमा 300 जना त्यो, अनि भित्रबाट आउने अरू 200 जना गरेर दिनको 500 हुन्छ। अब 500 जनासँग 300 रुपियाँ दरले पैसा उठाए पछाडि पाँच त्यहाँ 1500 100 हुन्छ, जब 1.5 लाख हो दिनको, दिनको 1.5 लाख भए पछाडि डाका सब भ्रष्टाचारी भइहाल्यो। दिनकै 1.5 लाख भयो नि त, भात खानेभन्दा बढी उठ्यो नि त। अब छोडिदियो भने भात खान पाउँदैन, राख्यो भने पैसा बढी उठ्यो। यो यातायातको हालत त्यही हो, मालपोतको हालत त्यही हो। थाहा सुब्बाभन्दा मुनतिरका ती कर्मचारी यताउति गर्ने मालपोतमा बस्ने कर्मचारीले चोट पर्ने गरी शेरचन्द ओलीको जस्तो जनतालाई घातै गर्ने गरी घुस खाएका छैन।
भनेपछि हिजो ट्रकको पैसा समातियो,
यो त यिनको सुन किन्ने पैसा,
कसको हो त भनेर आज दुर्गा प्रसाईले नि खुलासा गर्दै थिए।
सुन किन्ने पैसा हो होइन, त्यो ओसार्ने केटो हो, सुन किन्ने मान्छे सरकारको पार्टनर हो। यो सुनको साउ भनेर मैले तपाईँहरूलाई पहिल्यै भनेको छु, सरकारको पार्टनर हैट।
अनि सरकारको पार्टनरले आफ्नै किन समायो त?
त्यो भनेको त्यो काम गर्ने मान्छेले सधैँको पैसा बुझाउँदैन। एक दुईचोटि समाते पछाडि त्यो मान्छे समाइदिए पछाडि डरायो नि त, पैसा जान्छ नि। त्यसकारण बेलैमा हिसाब बुझाउँछ। हिसाब नबुझाए पछाडि यो समाउने हो। एक 2-3 करोड रुपियाँ पैसा कमाइसके पछाडि 10, 5-7 करोड रुपियाँ पैसा समाइदिने हो आफैले भनेर, नत्र निकाय रहँदैन नि। अर्को थर्ड पार्टी आएर काम गर्न थाल्छ नि त्यहाँ। प्रतिस्पर्धी बन्द गर्ने, निकायको इज्जत राख्ने, सरकारलाई हामीले काम गरिरहेका छौँ, बेला बेला हामीले पक्रिया थाहा छैन भन्ने, नत्र यहाँ सुन्नुहोस्, पूर्ण रूपले जानकारी बिना त्यो ट्रकको त्यही दिन बनाएको हो बाक्सा, हिजो पैसा हाल्नलाई बनाएको बाक्सा हो त्यो।
2 हप्ता
रेगुलरलाई के को 2 हप्ता नि रेगुलर जाने ल्याउनेको लागि बनाएको बाक्सा त्यो। के कुरो गरे तपाईँले? ऊ त्यो काजु बेच्नेहरूको गोर्खा लिएर गएर काजु छोड्यो नि, अनि मर्स्याङ्दीमा लिएर आएर ट्रक छोडिदियो नि। उताबाट भन्सार गरे पछाडि काजु पेस्ता ख्वाप्पै तिहार अगाडिको सामान लिएर आएको रहेछ, ट्रकै बोकेर गइदियो। 1.5 करोडको सामान 25 लाखको ट्रक, ट्रक खोला माल कहाँ कहाँ।
हेर्नुहोस् है। अनि त्यो मान्छे त त्यो ड्राइभरलाई गाली गर्न पाइन्छ, त्यतिको इमान्दार मान्छे। शेरचन्द ओली भन्दा त साह्रै इमान्दार मान्छे हो नि। 25 करोड रुपियाँ पैसा उसको जिम्मामा पठाएको, खोल्सा गाडी हाल्दा पैसा बोकेर हिँडेपछि उसको त फुल लाइफ बन्थ्यो त। बिचरा त 8-10 लाख रुपियाँ पैसाको ए गरी खाएको नि त उसले त, काम पो इलिगल त, उसले त तलबमा काम गरे त हो नि त्यो होइन। बिचरा त्यो श्रमिकलाई समातेर लिएर गए होइन, गतिलो कमाउने श्रमिक थियो त्यो पनि गयो।
अहिले अब दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर चैत 15 गतेबाट जनविद्रोहको घोषणा गरेका छन्। अब यो जनविद्रोह चाहिँ उनले भने कि बाँचेछ भने हस्तिनापुरको राज, मरेछ भने चपरी मुनिको बास भनेर आन्दोलन सुरु गरे। अब राजा, मलाई राजाको नजिक हुनु छैन, मलाई जनताको नजिक हुनु छ, तपाईँहरू जे जे गर्नुहुन्छ गर्नुहोस्, 15 गतेबाट जनविद्रोह भने अब के हुन्छ यो जनविद्रोह?
हुन्छ मजाले मान्छे आउँछन् टन्ने।
कस्तो हो यो जनविद्रोह?
यो जनविद्रोह होइन, यो यी क्रान्तिकारीहरूले सिकाइदिए शब्दको हालिदिए भाषा बोल्या हो होइन, हो नि त, क्रान्तिकारीहरूले मिसाइदिए।
के भन्न खोज्यो? ऊ पनि त्यही लाइनका हुनुहुन्छ।
तपाईँलाई थाहा छ नि त, हाम्रो महान पार्टीले राखेका महान विचारहरूलाई हामीहरूको उच्च सम्मान छ भने पछाडि त्यो मान्छे माओवादीमा कम्तीमा 5 वर्ष काम गरे हो, थाहा भइहाल्छ होइन। जस्तो अनि के गर्नु त हो भन्न थाले पछाडि पूर्वतिरको भन्ने, के गर्नु त नि आइहाल्नुहुन्छ होला नि भनेपछि पश्चिमको भने जस्तै त हो नि, मान्छे चिनिन्छ नि त, किन हुँदैन र, के गर्नु त नि, आउनु त नि, भइहाल्छ नि भन्न थाले पछाडि यो पश्चिमको गुल्मीतिरको मान्छे भन्नु पर्यो होइन, क्या दामी छ हौ यार भन्न थाले पछाडि यो झापाली रहेछ भनेर ठ्याक्कै थाहा हुन्छ। त्यतै हो, अरू केही नै होइन।
अब कस्तो हुन्छ त उनको आन्दोलन? के छ यो?
आन्दोलनमा हेर्न लायक हुन्छ होइन, आन्दोलनमा घाटा छैन होइन, कन्टेन्ट आउँछ, हामीलाई विदेशी मुद्रा आर्जन गर्ने ठाउँ पनि बन्छ, अगाडि बढ्छ।
होइन, उनको आन्दोलनले कतिको औचित्य पुष्टि गर्छ?
त्यो त औचित्य त्यो जम्मै चल्छ, पल्टिन्छ।
उनले भनेका छन् कि यो व्यवस्था पल्टाउँछु भन्ने।
यो त गयो, यो व्यवस्था त गयो।
उनकै आन्दोलनले कसरी जान्छ यत्रो 17,000को?
तपाईँलाई थाहा थियो त राजतन्त्र जान्छ भनेर, यो देश गणतन्त्र आउँछ भनेको अथवा राजतन्त्र जान्छ भनेर कसले भयो? खड्ग प्रसाद गिरीलाई थाहा थिएन। बैलगाडा चढेर अमेरिका पुगिन्छ, चाहिने कुरा गर्नुपर्छ भन्थे। बैलगाडा अमेरिका होइन, 2 राउन्ड हानिदियो होइन, बैलगाडा 2 राउन्ड हान्दैन, हानेन। अनि अब हामी आयौँ, अब यी जम्मै यी हरुवाहरू पत्ता साफ भन्थ्यो प्रचण्ड गाङ जगु सुवेदी कहाँनिर छ थाहा छैन, जगु सुवेदी देखिया छ र अहिले त्यो भन्दै थियो। अहिले माओवादी भएका खान दौडिनु परेको छ, बैशाखी नभई चुनाव जित्दैन होइन। के कुरो गरे तपाईँले? काहीँ केही पनि होइन। यो अब यो कोर्स चेन्ज भयो, समय आयो, घडी आयो, पला आयो। आज दुर्गा प्रसादले त्यो आन्दोलन गरेका छन् भनेदेखि आर्जुको हिजो अस्तिको त्यहाँ हिन्दुस्तानतिरको उनले चाहेको कुरा विफल भयो। हामी दुईटा कुरामा खबरदारी गर्छ बोधराजले। एउटा, यो सरकार टिक्यो भने ऊर्जा, परराष्ट्र र रक्षा भारतको इसारामा चल्ने गरी होइन गोप्य सम्झौता गर्न सक्छन् इट फटाहरूले आफू जोगिनलाई, शेरचन्द ओलीहरूले। यो खतरा छ भारतलाई। अनि यो चाहिँ गणतान्त्रिक भुटान, राजतान्त्रिक भुटान छँदैछ उहाँ, गणतान्त्रिक भुटान चाहिँ यसलाई बनाएर यिनीहरू आफू टिक्न निम्ति, आफ्नो सम्पत्ति जोगाउन निम्ति लागि पर्छन्। यो एउटा खतरा छ होइन। अर्को, अति गरेर जनताको भिडबाट यी सबैलाई लखेटेर राजा एक्लै आयो भनेदेखि फेरि राजाहरूले अनि त्यस पछाडि गएर पाप लाग्छ भनेर मन्दिर छेउमा मान्छेले पिसाब फेर्दैन नि त, पूजा गरेर एउटा ढुङ्गो देख्यो भनेदेखि त्यो ठाउँमा त फोहोर गर्नु त मान्छेले सक्दैन नि त, आँट आउँदैन नि। हो, भगवान्ले राज गरिछन् भनेर ढुक्क भएर बस्ने दिन आउँछ। त्यस्तो खाले हुँदैन। एकदम बकाइदासँग राजा ल्याउने हो। इन्डिभिजुअल फ्रिडम, व्यक्तिगत स्वतन्त्रताको उच्च सम्मान हुनुपर्छ, त्यो थपिनुपर्छ अहिलेको। त्यस पछाडि गएर अर्को भनेको बालिक मताधिकार, आवधिक निर्वाचन, अभिव्यक्ति स्वतन्त्रता,
तर यी तपाईँहरूले भन्नुहुन्छ नि, यी कुरा त राजाले पनि केही नसुने जस्तो देखिन्छ, किनभने माग जनताको माग थियो कि कोही युवा मान्छेको नेतृत्वमा आन्दोलन होस् होइन, 86 वर्षको बुढोको
नसुने त्यो नसुनेदेखि सुन्नु त्यो पर्दैन। हामी प्रश्न भनिदिएका छौँ, पहिला पनि गरे हो। त्यसरी आए पछाडि माघको 19 गते यति चेतनशील मान्छे थिएन, यतिको सामाजिक सञ्जालको प्रचार प्रसार थिएन। मोबाइल अफ गरिदिए पछाडि, त्यतिखेर मोबाइल अफ गर्दाखेरि त आउने र जाने मात्रै थियो नि त, मोबाइल अफ गर्दाखेरि त आउने र जाने मात्रै थियो नि त। टेलिभिजन पनि त होइन, त्यो बदलामा एउटा कान्तिपुर र एनटिभी थियो होइन, त्यो दुईटा थियो, त्यो पो कन्ट्रोल गरेर बन्द गरेर चलाएको। त्यसरी त जम्मा 14 महिना 21 दिन, त्यस पछाडि तिनीहरू धोतिन टोपी बनाइदिए, त्यही बेलाले राज संस्थै खाइदिए होइन। त्यस्तो खाले राजा बोकेर यता फर्केर आउने भनेदेखि त्यो 21 महिना टिक्थ्यो भने अब टेलिफोन बन्द गरेर 21 दिन पनि टिक्दैन। कस्तो कुरो गरे एक।
तर राजाको नि मती राम्रो किन देखिएन भनेर अहिले आलोचना भइरहेछ।
अनि सुन्नुहोस्, त्यो होइन, त्यो होइन, त्यो होइन, राजाको मती होइन, त्यो होइन।
पञ्च नै बोक्नु थियो भने किन राजा ल्याउने भन्ने
ती पञ्चहरूले हिजोको राजाले नियुक्ति गरेर पञ्चायतमा खाएका। अब मेरो मामालाई महेन्द्रले आफैले बोकेर डिप्लोमा पास गर्ने बित्तिकै पढे लेखा मान्छे खोज्ने बेला थियो त्यतिखेर होइन, पढे लेखा मान्छे खोजेर स्कुलमा मास्टर बनाउने बेला होइन। अनि मेरो मामा चतुर हो, लिएर आएर महेन्द्रका पालादेखि लिएर आएर मन्त्री बनाएर लिएर आएर वीरेन्द्रका पाला राष्ट्रिय पञ्चायतको अध्यक्ष बनाएको। अब यी पञ्चायतकालीन पशुपति शमशेर, धवल शमशेर, अब मरेर गए पद्मसुन्दर लावती मरिसके अरे नत्र। अनि त्यस पछाडि गएर लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर गए होइन। अनि यो हाम्रा प्रकाशचन्द्र लोहनी, अनि यी कमल थापा, यी पहिलाको जस्तो त्यो स्वाद पाएर त्यही स्वाद अनुसार यिनीहरूले राजाको नजिक हुनलाई आफै खुसी बनाएका समिति हुन्। ओ एक स्वघोषित अभियन्ता बोधराज नेउपाने,
भनेपछि त्यस्तै मात्र हो यो समिति।
यी जम्मै यी स्वघोषित हुन्, राजाबाट घोषित होइन, स्वघोषित। के का लागि? हिजो थाहा पाएको थियो अहिले। अब 86 वर्ष मेरो मामाले आन्दोलनको कमान्ड लिएर म तोडिदिन्छु रे, के तोड्नु? ढाड तोड्ने दौडिँदा? पशुपति शमशेरले के तोड्ने? छ तोड्ने ठाउँ? पिसा फेरिसके पछाडि सुरुवाल अर्काले बाँध दिनुपर्छ, आन्दोलन गर्ने।
अब तर अहिले आर्जु राणा दिल्लीमा लामो समयदेखि एक हप्ता 10 दिनदेखि बस्दा बस्दा अहिले ढोका धाउँदा धाउँदा हिजो परराष्ट्र मन्त्री उहाँको विदेश मन्त्री जयशङ्करलाई भेट्नुभयो। अब चाहिँ केही शुभ सङ्केत लिएर आउनुहुन्छ है भन्ने चर्चा छ नि, के छ?
अब ढोका खोलो, भान्सा चिरिया हुनाले भोको आउँदैन भन्ठाने हो होइन, पस्किने बेला भएको छैन भनिदिए पछाडि त्यो फर्केर आउने हो,
भनेपछि आर्जु राणाको भेटले कुनै अर्थ राख्दैन।
केही अर्थ राख्दैन।
अब जे हुनेवाला छ त्यो कसैले रोकेर रोकिँदैन भन्ने परिस्थिति हो तपाईँले भन्न खोज्नु।
कसैले रोकेर रोकिँदैन, एकदम परिस्थिति एकदम अब रोकेर रोकिँदैन। किनभने यी सुध्रिने ठाउँ र फर्किने ठाउँभन्दा गन्तव्यबाट धेरै टाढा पुगे, धेरै टाढा पुगे यिनीहरू।
अब जस्तो
हिजो मसँग एउटा क्यामेरामा अन्तर्वार्ता लिन भनेर हजुरको अन्तर्वार्ता लिन्छु सर भनेर भनेको थियो। अनि यसो हेरेँ भाइलाई, ठिक छ, अब दौडिन लाग्यो भने कति वर्ष भयो भनेर सोधेँ, 21 वर्ष भयो भनेपछि। अनि त्यसपछि गए पछाडि उसले प्रश्न सोध्यो मलाई, के सोधेको थियो भनेदेखि अब नवराज सुवेदीको नेतृत्वमा आन्दोलन गर्ने रे नि त भनेपछि। ए बाबु, अनि तिमीले चिनेको थियो भने छैन। नवराज सुवेदी राष्ट्रिय पञ्चायतको अध्यक्ष हुँदाखेरि तिम्रा बा जन्मिए, तिम्रो बाको 19 वर्षमा बिहे गरे होला, तिमी 20 वर्षमा जन्मिहाल्यौ, अहिले तिमी 21 को भयो है भने पछाडि तिम्रो नवराज सुवेदीको रापंश हुँदाखेरि भइसकेपछि तिम्रा बा जन्मिया, तिमी यत्रो भयो, अहिले कसरी चिन्छौ? तिम्रो बाले नचिने। त्यस पछाडि 47 बौद्धलाई आइहाल, तिमी भर्खर 21 को भएको छौ, 60 सालमा तिमी जन्मिया, 40 सालको तिम्रो बा होला होइन, उनी 40 सालमा पञ्चायतकालीन होइन ऊ हुन्। अब भनेदेखि त्यसले काहीँ केही माने राख्दैन। त्यो हिजै मैले भनिसकेको छु, हामी राजा ल्याउने हो, पञ्चायत ल्याउन हिँड्या होइन, राजा आउँछ भने फर्किन्छन् भन्नेसम्म हामीले बोल्या हो। पञ्चायत फर्किन्छ, ज्यान गरी बोल्दा नि बोल्दैन, पञ्चायतसँगै आउँदाखेरि चाहिँदा पनि चाहिँदैन। बल्ल बल्ल घाँडो भयो भनेर 45मा ती पञ्चे हटाएको, पञ्चेभन्दा खत्तम भयो भनेर शेरचन्दले ओली हटाउनु पर्ने छ। शेरचन्दले ओली हटाउन निम्ति म ठाडो रुख काटेर जराको झ्यालडोका बनाउँछु, त्यो पनि 45 सालमा काठको ठुटाका जरा झिकेर। वाहियात कुरा, यो सम्भव छैन, त्यो हुने कुरा नि होइन। यिनीहरू हिजो खाइपाई आएकाले राजासँग नजिक भए पछाडि हिजोको लेगेसीले होइन, हिजोको त्यो तत्त्वले, अनि हिजोकै ती पात्रहरू को को कहाँ कहाँ छन्, नमरी बाँचे कालाले साँच्या को को छन् ती जम्मा गरेर बनाएको त्यो एउटा समूह हो। त्यो समूहमा मान्छे ल्याइदिन्छन् भनेर दुर्गा प्रसाई बोलाएको होइन। उपाध्यक्ष दिया यतिको मान्छे चल्या मान्छे छ भनेर 17 जना मान्छे नहुँदाखेरि त्यो विवेकशील बिगार लिएर आएर दिया रविन्द्र मिश्र हो। आउँदा कति लिएर आएको? स्वाइन चार्जर ल्याएको त हो नि। राप्रपा रविन्द्र मिश्र आउँदा स्वाइन चार्जर ल्याएको त हो नि। अरूले विराज भट्टलाई भोट हालिहाले होइन, हो कि भन्नु न। अनि अर्को ज्ञानेन्द्र साई युट्युबबाट तानेर लिएर आएको होइन। राप्रपालाई त्यो खाँचो परेर लिएर आएको हो युवा केटा। ऊ युट्युब र यो सामाजिक सञ्जाल रेणुको मुखाबाट खारिएको व्यक्ति होइन। जुम्लाका जनताले त्यो रेणुले त्यो ढुङ्गाले नहाने, भालाले नघोच्या, मुख नछोड्या भएदेखि जुम्ली जनताले ज्ञानेन्द्र साईलाई भोट हालेर पठाउँथे र यहाँ गएर हामीलाई र्याउटे भने बा भनेर घर भने पछाडि र्याउटे भने बाउ हामीलाई त मान्छे भन्दैनन् बा, र्याउटे भन्छन् भने पछाडि जुम्लीहरूले ए तिनले हेप्ने र्याउटे नै सही भनेर ठोक्या होइन, हलै हलो। के अर्को ठुलो कुरो के भने बौद्धिक रूपले आकर्षण गरेर माओवादी काङ्ग्रेस जस्तो वामदेवको जस्तो घर हलो जोत्न बसेर सडन गरे हो, के पनि होइन। त्यसकारण यी जरुरतका मान्छे होइनन्। अस्तिको आन्दोलनमा राप्रपाले लिएर आएको ती त ज्ञानेन्द्र साईको पछि आएका मान्छे हुन्। लेखेर राख्नुहोस्, ती दुईटाको जोडे पछाडि मात्र दुर्गा प्रसाई हुन्छ। दुर्गा प्रसाईको बराबर बल्ल अनिखेर जगमान गुरुङ, स्वागत नेपाल, साध्यबहादुर, यी नयाँ अनुहारहरू त्यतिको हो। अनि बाँकी रहेको गन्तव्य पुग्ने, भिड हेर्न जाने, अनि त्यसमाथि 3000 त पुलिस, 1500 त सादा पोसाक, सादा पोसाकले छोड्नु मिलेन हो। अब उतापट्टि चाहिँ त्यही सादा पोसाक मात्रै के ड्रेस लगाएको मात्रै गन्दो रहेछ उसले। हाम्रो पुण्य प्रसाईको के अरे त्यो ड्रोनले अब पर्सि र अब यी गणतन्त्रवादीहरूको कति गन्दो रहेछ त्यही ड्रोन उडाउनु पर्छ। 6331 निकाल्छ कि कति निकाल्छ गणतन्त्रवादीहरूको 9 के त 15 गतेको जुलुसमा समाजवादीको आन्दोलन, त्यही दूर उसकै ल्याउने हो, पुण्य प्रसाईकै ड्रोन उडाएर खिच्ने हो हामी, जोड्ने मान्छे गर्छ र त्यसले कति गर्दो रहेछ, 6000 पुऱ्याउँछ कि पुऱ्याउँदैन, 8000 पुऱ्याउँछ कि पुऱ्याउँदैन। त्यो भएर ट्याक्क मिनिमाइज गरेर टक्क भित्रैदेखि लागेका मान्छेहरू मात्र छुट्याएर गर्दो रहेछ होइन, त्यो ल्याइन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्त नमस्कार।